के बताउँदैछु भने परमेश्वर हामीहरूसंग, परमेश्वर मानिससँग। हालेलुया, हालेलुया। परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ भन्ने कुराहरू जब हामीले विश्वास गर्छौँ अनि त्यही नै हो महत्त्वपूर्ण कुराहरू। आज मण्डलीलाई, आज प्रभु यीशुमा विश्वास गर्ने, विश्वास नगर्ने हरेकलाई मेरो यही प्रश्न हो, के तपाईसँग परमेश्वर हुनुहुन्छ? के तपाईसँग परमेश्वर हुनुहुन्छ? यदि परमेश्वर हुनुहुन्छ भने परमेश्वरको उपस्थितिलाई तपाईँले अनुभव गर्नुहोस्। परमेश्वरको उपस्थिति तपाईँले अनुभव गर्नुहोस्। तपाईँको बीचमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न त? तपाईँसँग परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न त? अनि यो कुरा चाहिँ तपाईँले अनुभव गर्नुभएको छ कि छैन? यो महत्त्वपूर्ण कुरा हो प्रियहरू, यही नै हो महत्त्वपूर्ण कुराहरू तपाईँको जीवनमा। यदि तपाईँको जीवनमा परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू तपाईँले अनुभव गर्नुभएको छ भने तपाईँ एकदमै आशिषित व्यक्ति हो, आशिषित व्यक्ति हो। आजभोलि मण्डलीमा धेरै भिडहरू छन्। भिड, म यो भिड किन भन्छु थाहा छ? आज्ञा पालन छैन, प्रभुसँगको सम्बन्ध जोड्ने कुराहरू छैन, ताली बजाउन आउने हो। बाइबल बोक्दैमा क्रिस्चियन हुँदैन प्रियहरू। आज घर घरमा बाइबलहरू छन्। बाइबलको भित्र भएको कुराहरू, जुन कुरा परमेश्वरको वचन हो, त्यो वचनलाई पालन गर्न सक्नु पर्यो, त्यो वचनलाई हृदयमा लिन सक्नु पर्यो, अनि तब मात्रै हुन्छ। प्रभु प्रभु भन्ने मान्छे सबै स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन, जसले मेरा पिताको इच्छालाई पालन गर्दछ। हालेलुया। जसले मेरो पिताको इच्छालाई बुझ्दछ र त्यो इच्छा अनुसार हिँड्दछ। आज मण्डली, आज प्रभुमा विश्वास गर्ने मानिसहरू यो कुरा विश्वास गर्नुपर्छ। मलाई आज जतिले सुन्नुभएको छ तपाईँहरू सबैको लागि म यही कुरा बताउन चाहन्छु। आशाविहीन मानिसहरूलाई आशा दिन र मृत्युशय्यामा गएको मानव जातिहरूलाई जीवन दिन परमेश्वर विहीन मानिसहरूसँग रहन परमेश्वर आफै पुत्र बनी यस धरतीमा आए, मानिससँग रहनुभयो, मानिससँग रहनुभयो। यस धरतीमा आए, मानिससँग रहनुभयो। अब हाम्रो विरुद्धमा उठ्न को सक्छ त? यदि परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने तपाईँ र मेरो विरुद्धमा को उठ्छ र? को उठ्छ र? यहाँ बडो अचम्मको घटना छ। मत्तीको पुस्तक 1 अध्यायको 23 पदमा लेखेको छ, हेर कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। यो मामुली कुरा थिएन प्रियहरू, यो मामुली कुरा थिएन। एउटा कन्याले कसरी गर्भधारण गर्न सक्छिन्? यहुदी परम्परा अनुसार जसले अनैतिक सम्बन्ध गर्छ, अरू पुरुषसँग उठबस गर्छ, हैन, अनैतिक सम्बन्ध गर्छ, त्यसलाई मृत्युदण्ड दिइन्थ्यो, हैन। उठबस नगरिकन बच्चा जन्माउने कुरो हुँदैन। धेरै गाह्रो थियो मरियमको लागि, यो कुरा धेरै गाह्रो थियो। हामीले माथि 15 हेऱ्यौँ भने के लेखेको छ भने, मैले अलिकति माथि हेरेँ है त, अलिकति माथि हेरेँ मैले 16मा, याकुब तिनै युसुफका पिता थिए जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट यीशुको जन्म भयो जो ख्रीष्ट कहलाइन्छन्। अब 17 पदमा भन्छ, यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रीष्टको समयसम्म 14 पुस्ता। अब 18 पदमा येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा भएकी थाहा भयो। यो चाहिँ मरियमलाई जानकारी हुनुभन्दा पहिला नै येशूको बारेमा भविष्यवाणी गरिएको थियो। येशू ख्रीष्ट चाहिँ जन्मिनुहुनेछ, एउटा कन्या एउटा केटीद्वारा जन्मिनुहुनेछ। अनि परमेश्वरको निगाह मरियममाथि भयो। बुझ्नुभयो? एउटा मुक्तिदाता, यस धरतीको मुक्तिदाता, यस पृथ्वीमा मानव जातिको लागि मुक्तिदाता भएर जन्मिने व्यक्ति चाहिँ कसको कोखमा आउँदै हुनुहुन्छ? मरियमको कोखमा। अब मरियमलाई गाह्रो थियो। मरियमलाई के गाह्रो थियो भने उनको विवाह भएको थिएन, अब मगनी भएको थियो। अब यो कुरा मेरो श्रीमानले थाहा पाएपछि मलाई त त्यागिदिन्छ, मेरो समाजले थाहा पाएपछि मलाई निकालिदिन्छ, मलाई मारिदिन्छ। एकदम गाह्रो थियो मरियमको लागि, के गर्ने? तर उनले स्वीकार गरिन्। परमेश्वरको दूतले उनलाई भन्नुहुन्छ, हे मरियम, यो तिमी आफैबाट होइन, यो कसैबाट होइन, यो परमेश्वरबाट हो। परमेश्वरमा असम्भव कुराहरू केही पनि छैन। तिम्रो गर्भमा जुन फल हुन्छ, जुन बच्चा हुन्छ, त्यो चाहिँ परमेश्वरको आत्माद्वारा हुनेछ। हालेलुया। आत्माद्वारा हुनेछ। अनि जब यो कुराहरू मरियमले सुन्छिन्, अनि मरियम छक्क पर्छिन् र मरियमले त्यहाँनिर स्वीकार गरेको कुरा पाउँछौँ। तर तिनका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। अब मरियम त गर्भवती हुने भइन्, तर जब युसुफले थाहा पाए, उनलाई सङ्कोच लाग्यो, उनलाई चाहिँ अप्ठ्यारो लाग्यो, मेरो मगनी भएको केटी चाहिँ कसरी यो गर्भधारण भयो त? अब उनी धार्मिक मानिस भएको कारणले गर्दा उनलाई प्रचार गर्ने हो भने, उनको विरुद्धमा हिँड्यो भने उनलाई नराम्रो हुनसक्छ भनेर उनले गुप्तैमा आफ्नो श्रीमती त्याग्ने इच्छा गरे। तर सपनामा स्वर्गदूतले मरियम उसलाई युसुफलाई भन्नुहुन्छ, हे युसुफ, तिम्रो श्रीमती मरियमलाई नत्याग तिमी, किनकि उनको गर्भमा भएको बालक चाहिँ परमेश्वरबाट हो। हालेलुया। अब हेर्नुहोस्, तिनी श्रीमान श्रीमतीको विवाह भएको छैन, तर उनीहरूको परिवारमा एउटा मुक्तिदाता जन्मिँदै हुनुहुन्छ। उनीहरूसँग परमेश्वर आउँदै हुनुहुन्छ। परमेश्वरको उपस्थिति उनीहरूको जीवनमा छ। अनि जब सपनामा यो कुराहरू सुने, अनि युसुफले के गरे? तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, युसुफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। केबाट हुनुहुन्छ? पवित्र आत्माबाट हुनुहुन्छ। 21 पदमा आएपछि तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। 22 पदमा अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई यिनै सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसंग, जसको विषयमा अहिले मैले चर्चा गर्दैछु। युसुफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले तिनलाई भने बमोजिम तिनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। अब 25 पद, मरियमले पुत्र नजन्माउन्जेल युसुफले तिनीसँग सहवास गरेनन्। युसुफले उहाँको नाउँ येशू राखे। यो वास्तविक कुराहरू, यो वास्तविक कुराहरू। अब युसुफले आफ्नो श्रीमतीको रूपमा तुल्याए। तपाईँलाई थाहा छ, यिनीहरूको परिवारमा जबसम्म स्वर्गदूतले एउटा समाचार उनलाई भनेनन् तबसम्म नैराश्य थियो, विभाजन थियो, टुट थियो, फुट थियो, श्रीमतीप्रति तृष्णा के अरे वितृष्णा थियो, तिरस्कार थियो युसुफको। अब यसलाई म त्याग दिन्छु भन्दै थिए। जब परमेश्वरको दूतले युसुफलाई भने, तिम्रो श्रीमतीको गर्भमा भएको बालक चाहिँ पवित्र आत्माबाट हो, तिनी मुक्तिदाता हुन्, आफ्ना मानिसहरूलाई पापबाट मुक्त गर्ने व्यक्ति हुन्, तिनलाई इन्कार नगर। अनि जब यो कुराहरू युसुफले सुने, अनि उनले आफ्नो श्रीमतीलाई घरमा ल्याए। हालेलुया। घरमा ल्याए। त्यति मात्रै होइन, उनले नाम दर्ता गरे। नाम दर्ता के भनेर गरे थाहा छ? आफ्नो श्रीमती भनेर। त्यति मात्रै होइन, उनको जीवनमा एउटा ठुलो आशिष आयो। त्यो आशिष चाहिँ के हो? संसारको मुक्तिदाता प्रभु येशू ख्रीष्टको पिता कहलाइए येशू। जब परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ, हाम्रो विरुद्धमा कोही उठ्न सक्दैन प्रिय। न रोग, न बिमार, न दुःख, न कष्ट, न समस्या, न दुश्मन, कसैले पनि केही गर्न सक्दैन, किनकि प्रभु तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। त्यसै कारण मैले तपाईँलाई बिहान भनेको, अघि भनेको कि तपाईँसँग परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, महसुस गर्नुहोस्। पहिलो कुरा, परमेश्वर हाम्रो बीचमा बास गर्नुहुन्छ प्रियहरू। परमेश्वर हाम्रो बीचमा के गर्नुहुन्छ? के गर्नुहुन्छ रे? बास गर्नुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदमा हेर्नु भने उहाँ वचन हुनुहुन्थ्यो, उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो, अनि उहाँ देहधारी हुनुभयो। यूहन्नाको पुस्तक म पढ्न चाहन्छु एकचोटि। यूहन्नाको 1 अध्याय, तपाईँले मसँगै बाइबल खोल्न सक्नुहुन्छ। 1 अध्यायको 14 पद हेर्नुहोस् त, यहाँ के लेखेको छ? अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्र जस्तो थियो। परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ प्रिय। उहाँ मानिससँग बस्नको लागि उहाँ स्वर्गबाट पृथ्वीमा आउनुभयो। किन? मानिससँग बस्नलाई। पहिला पनि परमेश्वर मानिससँगै बस्नुहुन्थ्यो, होइन र? अदनको बगैँचामा परमेश्वरले आदम र हव्वासँग सङ्गति गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो। फेरि मानिसले परमेश्वरसँग बस्न चाहेन, पाप गर्यो। पाप गर्ने व्यक्तिहरूसँग परमेश्वरको सङ्गति हुँदैन प्रियहरू। यति कुरो याद गर्नुहोस्। जसले परमेश्वरको विरुद्धमा हिँड्छ, प्रभुलाई मन नपर्ने काम गर्छ, त्योसँग कसरी प्रभु बस्ने? कसरी प्रभु बस्ने? तपाईँको घरमा म आएँ, तपाईँले मलाई ढोका खोलिदिनु र भित्र बस्नु दिनुभयो भने तपाईँसँग बस्न सक्छु म, होइन? यदि तपाईँले ढोका खोल्नु भएन, मलाई भित्र आउनु दिनु भएन, कसरी भित्र बस्न सक्छु? सक्छु? सक्दैन। परमेश्वरले मानिसलाई इन्कार गर्नुभएको होइन प्रियहरू, तर मानिसले परमेश्वरलाई इन्कार गर्यो। अब फेरि परमेश्वरलाई मानिसले चुनेको होइन प्रियहरू, मानिसलाई परमेश्वरले चुन्नुभयो। पर मानिसले परमेश्वरलाई प्रेम गरेको होइन, परमेश्वरसँग बस्न चाहेको होइन प्रियहरू, तर परमेश्वर स्वयं मानिससँग बस्न चाहनुभयो र परमेश्वर वचन देहधारी हुनुभयो। आज पनि हामीले मूर्ति पूजा गर्दैनौँ, हामीले अन्य कुराहरू पूजा गर्दैनौँ, हामीले केवल परमेश्वरलाई पुज्छौँ, त्यो पनि आत्मा र सत्यतामा। तपाईँ र म धेरै भाग्यमानी मानिस हो, जसले जीवित परमप्रभु परमेश्वर, जसले हामीलाई बनाउनु भयो, हामी उहाँलाई पुजिरहेका छौँ। बडो अचम्मको कुरा छ। पहिलो तिमोथीको पुस्तकमा हेर्नु भने यहाँनिर बडो मजासँग लेखिएको छ। पहिलो तिमोथी 3 अध्यायको 16 पदमा, हामी स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो, पवित्र आत्माद्वारा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूबाट देखिनुभयो, जाति जातिहरूका माझमा प्रचारिनुभयो। हैन, हामी यहाँ धेरै खालको मानिसहरू छौँ चर्चमा, मण्डलीमा, संसारमा। कहिले कहिले म घरदेखि बाहिर हुन्छु अनि कुनै कार्यक्रममा जान्छु, त्यहाँ सांस्कृतिक झलकहरू देखिन्छन्, विभिन्न भाषामा प्रभुको महिमा भइरहेको देख्छु, हैन? विभिन्न भाषामा वचनको सेवा भइरहेको देख्छु। बुझ्नुहुन्छ त प्रभुले भाषा? किनकि हरेक जातिको बिचमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज जसले प्रभुलाई व्यक्तिगत रूपमा स्वीकार गर्छ प्रियहरू, उसँग परमेश्वर हुन्छ। पहिलो यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर बडो मजासँग लेखेको छ, 4 अध्यायको 2 पद हेर्नुहोस् त। 4 अध्यायको 2 पदमा के लेखेको छ हेर्नुहोस् त। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छौ सो परमेश्वरबाट हो। अब हामीले परमेश्वरलाई चिन्न सक्ने भएका छौँ। हालेलुया। परमेश्वर पितालाई चिन्न सक्ने भएका छौँ हामी, किनकि हामीले परमेश्वरलाई खोजेका हौँ, परमेश्वरलाई हामीले स्वीकार गरेको, परमेश्वरलाई हामीले आफ्नो हृदयमा निम्त्याउने, हृदयमा ग्रहण गर्ने अठोट गरेको कारणले गर्दा तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ, देखेका छौँ। अनि यहाँ त्यही भनेको छ, यही भनेको छ। यूहन्ना 14 अध्यायको 6 पदमा भन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। हामीले यीशुलाई पछ्याएको कारणले गर्दा, यीशुलाई विश्वास गरेको कारणले गर्दा, यीशुलाई आफ्नो हृदयमा स्वीकार गरेको कारणले गर्दा हामीले परमेश्वर पितालाई हब्बा अनि पिता भन्न पाएका छौँ। उहाँको र हाम्रो सम्बन्ध प्रभु यीशु ख्रीष्टले जोडिदिनु भएको छ। हालेलुया। यो बडो महत्त्वपूर्ण कुरा हो। त्यसकारण प्रियहरू, तपाईँ र म यस्तो खालको मान्छेहरू हौँ जसले परमेश्वर पिता सबै कुराहरू सृजना गर्नुहुने प्रभुसँग हामीले सम्बन्ध राख्दछौँ। अनि त्यति मात्रै होइन, उहाँ हाम्रो बीचमा हुनुहुन्छ। दोस्रो कुरा, ख्रीष्टको निरन्तर उपस्थिति। एक दिन पनि प्रभुले हामीलाई छोड्नुहुन्न प्रियहरू, एक दिन पनि छोड्नुहुन्न उहाँले हामीलाई, एक दिन पनि छोड्नुहुन्न, एक छिन पनि छोड्नुहुन्न, एक मिनट एक सेकेन्ड पनि उहाँले हामीलाई छोड्नुहुन्न। उहाँ सदैव हामीसँग रहनुहुन्छ। हिब्रूको 13 अध्यायमा हामीले हेऱ्यौँ भने 13 अध्यायको 5 पदमा के लेखेको छ हेर्नुहोस् त। हिब्रू 13 अध्यायको 5 पदमा लेखेको छ, म तिमीलाई कहिल्यै छोड्दैन, न त तिमीलाई म कहिल्यै त्याग्नेछु। कहिले पनि त्याग्दैन। यो त बाचा हो, प्रभुको प्रतिज्ञा हो यो। हामीले छोड्छौँ, हामीले धोका दिन्छौँ, मानिस हो सबैभन्दा धोका दिने। परमेश्वरले मानिसलाई आफूसँगै रहन भनेर बगैँचामा, अदनको बगैँचामा राख्नुभयो, त्यहाँको भएका सबै कुराहरू दिनुभयो। अनि एकैछिनपछि शैतानको पछि लाग्यो लोभ। शैतानले के देखायो? फल देखायो, खाऊ। मान्छेलाई राम्रो कुरा कहिले पनि पर्दैन। मान्छेको जातै के हो भने हुनेतिर कल गर्ने, नहुनेतिर बढी बल गर्ने, नहुने नहुनेतिर बढी लाग्छ। कसैले सिकायो भने ए बडा सिकाउने भएको, बडा जान्ने भएको भन्छन्, अनि त्यसको कुरा टेर्दैनन्। उसले राम्रो कुरा भनेको हो कि भनेको मान्दैनन्। म एउटा मण्डलीको अगुवा भएको कारणले गर्दा, पास्टर भएको कारणले गर्दा धेरैलाई सल्लाह दिन्छु, यस्तो नगर्नु है, यस्तो नगर्नु। अनि कतिले मान्छन्, कतिले मान्दैनन्। अनि नमानेपछि पछि जुन कुरा समस्यामा पर्छन्, फलानुले त भनेको हो भन्छन्। पछि भनेको हो भनेर के फाइदा होला? फाइदा छ कि? अगुवाले कहिले पनि नराम्रो कुरा सिकाउँदैनन् प्रियहरू। सही कुरा एकछिन नराम्रो लाग्छ मान्छेलाई, तर वास्तविक कुरा त्यही नै हो। त्यस कारणले गर्दा यहाँ के भनेको छ भने तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले त्याग्नुहुन्न। उहाँले बाचा गर्नुभएको छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ। अभावमा भए पनि, घटीमा भए पनि, गरिबीमा भए पनि, प्रशस्ततामा भए पनि, रोगमा भए पनि, बिमारमा भए पनि, दुःखमा भए पनि, जोखिममा भए पनि, तपाईँ जहाँ हुनुहोस्, यदि तपाईँसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गर्नुहुन्छ भने त्यहाँ तपाईँसँग हुनुहुन्छ। तपाईँलाई कुनै जोखिम हुँदैन प्रिय। तर परमेश्वरको वचनले भनेको कुरालाई तपाईँले स्वीकार गर्नु पर्यो, पछ्याउनु पर्यो, मान्नु पर्यो। परमेश्वरले तपाईँलाई प्रेम गर्नु छ। मत्तीको पुस्तक 28 अध्यायको 20 पदमा हेर्ने हो भने जगतको अन्तसम्म म तिमीसँग छु भन्नुभएको छ। जगतको अन्तसम्म, कहिल्यै पनि नत्याग्ने, यो युगको अन्तसम्म उहाँले हामीलाई त्याग्नुहुन्न। हाम्रो बाबाआमाले त्याग्न सक्छ, हाम्रो छोराछोरीले त्याग्न सक्छ, तर परमेश्वरले कहिल्यै त्याग्नुहुन्न। छोराछोरीले भनेको कुराहरू नमानिदिनुहोस् त, त्यागिदिन्छ उसले। आज कति वृद्धहरू वृद्ध आश्रममा छन्। मैले केही दिन अगाडि सुन्दै थिएँ, एउटा डाक्टरको परिवार जसको आमा बुवाले सागसब्जी बेचेर मजुरी धतुरी गरेर छोरालाई डाक्टर पढाए। जब छोराले विवाह गर्यो अनि भएको सम्पत्ति सबै आफ्नो नाममा बनायो, बाबाआमालाई फुस्लाएर, अनपढ बाबाआमा, पछि बाबाआमालाई घरबाट निकालिदियो। भर्खरैको यो भएको घटना हो। छोराछोरीले त्याग्न सक्छन् प्रियहरू, आमा बाउले त्याग्न सक्छन्। तपाईँले देख्नु भएको छ छोराछोरी जन्माएर घुँडामा फालेर हिँडेको पनि देख्नु भएको छ? सुन्नुभयो होला, छन् त्यस्तो घटना। तर परमेश्वरले कहिल्यै त्याग्नुहुन्न। त्यसै कारण बाइबलले भनेको छ, तिमीहरू दुष्ट भएर त आफ्ना छोराछोरीलाई असल कुराहरू दिन जान्दछौ भने म स्वर्गमा हुने पिताले झन् कति असल चिज तिमीहरूलाई दिन्छु। हालेलुया। तपाईँको जीवनको एक एक रहस्य उहाँलाई थाहा छ। तपाईँको जीवनमा घटेका घटनाहरू सबै कुराहरू उहाँलाई थाहा छ। तपाईँलाई कतिसम्म प्रेम गर्ने हो, कतिसम्म डोर्याउने हो उहाँलाई थाहा छ। उहाँले सबै कुराहरू तपाईँको लागि तयार गर्नुभएको छ। यसकारण प्रियहरू, तपाईँले प्रभुलाई स्वीकार गर्नुहोस्, स्वीकार गर्नुहोस्, बुझ्नुहोस् प्रभुलाई। उहाँ तपाईँसँग हुनुहुन्छ, एकछिन पनि छोड्नुहुन्न। उहाँले भन्नुभएको, प्रतिज्ञा गर्नुभएको छ यीशुले। मत्ती 28 अध्यायको 20 पदमा उहाँले प्रतिज्ञा गर्नुभएको, कसले? यीशुले। यीशुले स्वयं आफैले भन्दै हुनुहुन्छ चेलाहरूलाई, हेर म जगतको अन्तसम्म तिमीहरूको साथमा छु। बडा आशिषको कुरा हो प्रिय, यो बडा आशिषको कुरा हो। तपाईँ र म जस्तो तुच्छ मानिसलाई उहाँले भन्दै हुनुहुन्छ, म तिमीलाई कहिल्यै छोड्दैन। यहोशूलाई परमेश्वरले भन्नुहुन्छ 1 अध्यायको 5 पद, यहोशू, तिमी बलियो र साहसी हो, नडराऊ, म तिमीसँग छु, म तिमीसँग छु, तिमीलाई कहिल्यै त्याग्दैन। कति महान कुरा परमेश्वरले हाम्रो बीचमा बताउनु भएको छ प्रियहरू। तपाईँ र मेरो जीवनमा परमेश्वरले यति असल कुराहरू ल्याउन चाहनुहुन्छ, हामीले कल्पना गरेको भन्दा पनि असल कुरा ल्याउन चाहनुहुन्छ, किनकि परमेश्वर हामीसँग भएको कारणले गर्दा जहाँ उहाँको उपस्थिति हुन्छ त्यहाँ शैतान बस्न सक्दैन, दियाबलस बस्न सक्दैन। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ आनन्द हुन्छ प्रियहरू। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ रमाहट हुन्छ प्रियहरू। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ कहिल्यै पनि अभाव हुँदैन प्रियहरू। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ मानिसको जीवन फलवन्त हुन्छ प्रियहरू। यो हो वास्तविक कुरा। परमेश्वर जब तपाईँको जीवनमा हुनुहुन्छ, तपाईँको जीवनमा कुनै पनि अभाव हुन सक्दैन, किनकि उहाँ प्रशस्तको परमेश्वर, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई हरेक असल कुराहरू दिन जान्नुहुन्छ। हाग्गैको पुस्तक 1 अध्यायको तपाईँले 13 पद पढ्नु भने हामीसँग उहाँ हुनुहुन्छ प्रियहरू, हामीसँग उहाँ हुनुहुन्छ।
एकचोटि तपाईँले पढ्न सक्नुहुन्छ त्यो खण्ड। 1 अध्यायको 13 पद यहाँ के लेखेको छ? तब परमप्रभुका समाचार वाहक हाग्गैले प्रजालाई परमप्रभुको यो सुसमाचार सुनाए, म तिमीहरूसँगै छु भनी परमप्रभु भन्नुहुन्छ। नडराओ, निरुत्साहित नहो, अडेस नखाओ, म तिमीहरूसँगै छु। एउटा बाउले आफ्नो छोरालाई छोरीलाई, छोराछोरीलाई कष्ट परेको बेला, दुःख परेको बेलामा, हे बाबु हो, नडराओ, म तिम्रो बुवा तिम्रो साथमा छु। हालेलुया। प्रभुलाई ताली बजाउनुहोस् एकचोटि। योभन्दा महान कुराहरू केही हुन सक्दैन प्रभु, योभन्दा महान कुराहरू केही पनि हुन सक्दैन। इजरायललाई परमेश्वरले भन्दै हुनुहुन्छ हाग्गै मार्फत, हाग्गैले भन्दैछन्, नडराओ। परमप्रभु स्वयंले भन्दै हुनुहुन्छ, नडराओ। मेरो समाचार आज मलाई जतिजनाले सुन्नुभएको छ, म तपाईँलाई यही भन्न चाहन्छु, नडराउनुहोस्, केवल प्रभुलाई पछ्याउनुहोस्, केवल प्रभुलाई पछ्याउनुहोस्, केवल प्रभुको इच्छा अनुसार हिँड्नुहोस्, प्रभु तपाईँसँग हुनुहुन्छ। होइन र? तपाईँ आफै भट्किनु भयो भने, आफै प्रभुलाई त्यागेर हिँड्नुभयो भने, आफै प्रभुलाई मन नपर्ने काम गर्दै हिँड्नुभयो भने प्रभु तपाईँलाई खोज्दै कहाँ लानुहुन्छ त? तपाईँले त त्यागेर हिँड्नुहुन्छ। जब तपाईँले प्रभुलाई पछ्याउनुहुन्छ, उहाँले तपाईँलाई छोड्नुहुन्न। यो बडो रहस्यको कुरा हो। अस्ति भर्खरै बर्गदामा एउटा घटना घट्यो। एकजना नानी, भर्खरको एउटा मात्रै छोरा भएको, अचानक बिरामी भयो। लगभग 3 महिना 4 महिनादेखि काठमाडौँको वीर अस्पतालसम्म पुगाए, नेपालगञ्जको नर्सिङ होम, भेरी अस्पताल पुगाए, कहीँ निको भएन। झन्झन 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 खतम हुँदै गयो। खाना छोड्यो, होइन, श्रीमान चिन्दैन, ससुरा चिन्दैन, सासू चिन्दैन, छोरा चिन्दैन, कसैलाई चिन्दैन। शरीर पुरै कन्याउँछ, यताउता कन्याउँछ, शरीर एकदमै खतम भइसक्यो। एक दिन त्यहाँको अगुवा भाइले मलाई बोलाउनु भयो। म डाक्टर होइन, म डाक्टर हो, म डाक्टर हो, तपाईँले मलाई डाक्टर जस्तो देख्नु भएको छ? थाहा छैन मलाई स्वास्थ्यको विषयमा। भाइले मलाई बोलाउनु भयो, गुरुबा यहाँ आइदिनु पर्यो। अनि रातिको 9 बजे गएँ म। पास्टर अगुवाहरूको परिश्रम कसले देख्छ र, होइन? देख्नेवाला परमेश्वर। रातिको 9 बजे गएँ, 11 बजे घर फर्केँ। अनि सुरुमा मैले देख्दा त्यो बहिनीलाई म आफैलाई कस्तो कस्तो नमजा लाग्यो। अब वीर अस्पताल काठमाडौँको नेपालको सबैभन्दा टप हस्पिटलले खारिज गरेर पठाइदिएको, मैले के गर्ने यसलाई? अनि फेरि भने, प्रभु तपाईँ त त्यहाँको डाक्टरभन्दा पनि महान हुनुहुन्छ। यदि तपाईँ यो नानीसँग हुनुभयो भने, नानीको साथमा हुनुभयो भने नानी निको हुन्छ। आज 2 हप्ता भयो, नानी आफै हिँडेर आउँछ, आफै हिँडेर घर जान्छ, निको भयो त। त्यसको रिपोर्ट कहाँ छ, त्यसको औषधि कहाँ छ, त्यसको के कहाँ छ, केही पत्ता छैन। श्रीमान चिन्छ। अस्ति बेलुकी म गएको थिएँ प्रार्थना गर्न, ससुराको आँखाबाट आँसु चुन्दैछ। अनि भन्दै थिए ससुराले, मेरो बुहारीले मलाई चिन्थेन, मेरो बुहारीले मलाई आजभोलि खाना पस्केर दिन्छ। हालेलुया, हालेलुया। तपाईँ भेट्न सक्नुहुन्छ, आज चर्च आउँछ नि तिनी, कौशिला चौधरी भन्ने। हेर्नुहोस् त, ऊ बाबु र म कतिचोटि गयौँ प्रार्थना गर्न। हामी डाक्टर हो, डाक्टर हो, वैद्य हो, गुरुवा हो, चाउर हेर्ने। हालेलुया। हामीसँग परमेश्वर हुनुहुन्छ प्रियहरू। तपाईँले आफैलाई आफैलाई किन कमजोर गर्नुहुन्छ? जब परमेश्वर तपाईँसँग हुनुहुन्छ भने परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्ति तपाईँद्वारा मानिस कहाँ बगेर जान्छ। परमेश्वरभन्दा महान कोही पनि छैन।
परमेश्वरले भन्नुभयो, हाग्गै मार्फत भन्नुभयो, तब परमप्रभुका समाचार वाहक हाग्गैले प्रजालाई परमप्रभुको यो समाचार सुनाए, म परमप्रभु तिमीहरूसँगै छु भनी परमप्रभु भन्नुहुन्छ। हालेलुया। प्रमाण देखाइदिन्छौँ हामी, हैन? प्रमाण तपाईँहरू हुनुहुन्छ। आज कतिजना प्रभुलाई विश्वास गर्ने मानिसहरू जुन स्थितिमा तपाईँ हुनुहुन्छ त्यो स्थितिमा पहिला थिएन। हामी नै छौँ नि प्रमाण, होइन? परम प्रभु हुनुहुन्छ। तर दुःख लाग्दो घटना चाहिँ के हो भने हामीले अब प्रभुलाई छोड्दैछौँ कि बिस्तारै प्रभुको भन्दा अरूको कुरा बढी सुन्छौँ, परमेश्वरको कुरालाई सुन्दैनौँ। यो हलो जोत्ने बेलामा गोरु अथवा राँगालाई तक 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 भन्दा भन्दै बाउतिर गयो भने के गर्नुपर्छ रे? के गर्नुपर्छ पाल दादा भन्नुहोस् त? लट्ठी यो नराम्रो शब्द हो होइन, लट्ठी लाउने। तर कसैले लट्ठी लाउँदैन, तर आफैले आफैलाई लट्ठी लाउँछ। जानुपर्ने त तकतकै हो नि त, होइन? लडिया मच्याउँदाखेरि एउटा बाउ हुन्छ, एउटा तक हुन्छ, दाहिने हुन्छ, होइन? अब दुइटै बराबर गए पनि हुन्छ। अब घुमाउरो ठाउँमा उता खाल्टो छ, घुमेर जानुपर्छ, होइन? तक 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 भनेर घुमाउनु पर्यो नि लडेवानले। तर बाउ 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 गयो भने कहाँ जाने रे? कहाँ जाने? कहाँ जाने? अलिक बेसरी भन्नुहोस् न, खाल्टो भने डराउनुहुन्छ तपाईँहरू। कहाँ जाने? अरे बाप रे बाप, खाल्टोमा जाने हो त हामी? जाने हो? जाने हो? खाल्टोमा जाने हो? डर लाग्छ होइन? डराउनु पर्यो। त्यसै कारण परमेश्वरको वचनले हामीलाई तकतक भन्यो भने तकतक जानुपर्छ, बाउ बाउ भन्यो भने बाउमा जानुपर्छ। यहोशूको पुस्तकमा हेर्नुहोस् त, बडो मजासँग परमेश्वरले यहोशूलाई यहाँनिर बताउनु भएको छ। परमेश्वरले यहोशूलाई के भन्नुहुन्छ त? हेर्नुहोस् त, म 5 पददेखि पढिदिन्छु। तेरो जीवनभरि तेरो सामने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तसँग रहनेछु। म तँलाई छोड्ने छैन, छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु, त जहीँ गए पनि सफलता पाउनेछस्। कहाँ नफर्किनु रे? दाहिनेतिर वा देब्रेतिर। परमेश्वरको वचनदेखि सिधा स्ट्रेट हिँड्नुभयो भने, परमेश्वरको वचन अनुसार हिँड्नुभयो भने, परमेश्वरको सामर्थ्य अनुसार हिँड्नु भने परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँलाई केही अप्ठ्यारो हुनु पर्दैन, किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ। तेस्रो कुरा, इमानुएलको साक्षी बन्नुहोस्। इमानुएलको अर्थ के हो?
परमेश्वर हामीसँग।
परमेश्वर हामीसँग। के हो भन्नुहोस् त?
परमेश्वर हामीसँग।
अलिक चर्को स्वरले भन्नु दिदीबहिनीहरू। इमानुएलको अर्थ के रे?
परमेश्वर हामीसँग।
मेरो भाषा बुझ्नु भएन कि जस्तो लाग्यो। इमानुएलको अर्थ के हो? यता बाइबल स्कुल पढेका नानीहरू के हो? अलि चर्को स्वरले भनौँ त, यता पनि भनौँ ल। इमानुएलको अर्थ के हो? अब कसैले सोध्नुभयो भने इमानुएलको अर्थ के हो भनेपछि के भन्नुहुन्छ?
परमेश्वर हामीहरूसँग।
यता दाजुभाइले के भन्नुहुन्छ?
परमेश्वर हामीहरूसँग।
अलि चर्को स्वरले भन्नु, चिसो भयो।
परमेश्वर हामीहरूसँग।
यस्तो कुरा भन्नलाई पनि डराएर हुन्छ त। परमेश्वर हामीसँग, परमेश्वर हामीसँग। मुसाले सुन्ने हो कि डुक्रीले सुन्ने हो कि? कसैले सोध्यो, तिमीले किन विश्वास गरेका छौ? अब विश्वास गरेर के भयो? कुन्नी त थाहा छैन। हामीले त खुलेर भन्नु पर्यो। चर्को स्वरले सिना तरेर पुरा 56 इन्चीको छाती फुलाएर, हैन?
भन्न सक्नु पर्यो नि, होइन र? परमेश्वर हामीसँग। अब यहाँनिर यहोशूलाई परमेश्वरले के भन्नुहुन्छ? त जहीँ गए पनि म तसँग छु, तैँले सफलता पाउनेछस्। तर परमेश्वरको वचनदेखि नतर्किनु। आज मण्डलीमा परमेश्वरको छोराछोरीलाई परमेश्वरको वचनले यही कुरा भन्छ, परमेश्वरको वचनदेखि दायाँ बायाँ नलाग्नु, दायाँ बायाँ नलाग्नु। परमेश्वर हामीसँग हुनुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी चाहिँ उहाँको साक्षी बनिदिनुपर्छ, उहाँको साक्षी हामी बन्नुपर्छ। जबसम्म उहाँको साक्षी बन्दैनौँ, हामीले परमेश्वरको कुरा कसरी बुझेका छौँ भन्ने प्रमाण गर्ने त। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 2 देखि 4 पदसम्म हेर्ने भने यहाँ के लेखेको छ? परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। 4 पद, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकालाई सान्त्वना दिन सकौँ। तपाईँले आफू प्रभुमा आइसकेपछि परमेश्वरले जुन कुरा तपाईँको जीवनमा गर्नुभएको छ, जुन चङ्गाई गर्नुभएको छ, जुन आशिष दिनुभएको छ, जुन छुटकारा दिनुभएको छ, जुन सान्त्वना दिनुभएको छ, अरूलाई बाँड्नु भएको छ कि छैन? अरूलाई बाँड्नु भएको छ कि छैन? मैले प्रभु यीशुलाई विश्वास गरेदेखि मेरो जीवन चाहिँ यो प्रकारले राम्रो भएको छ भनेर कहिले भन्नुभएको छ कि छैन? टोरे त बोल्बे नै गर्छ त, बडा अचम्म लाग्यो।
बतले बाती रहते बतैछी सुसमाचार सुनाइबे हमरा।
भन्नु पर्यो। त्यही नै गवाई। हमरन के गवाई और एक लाख का हुइट, का हुइट?
दबाई, दबाई,
तपाईको गवाई अरूको लागि के हुन्छ?
दबाई हुन्छ।
दवाई हुन्छ। गवाई नै साक्षी हो, गवाई नै सुसमाचार हो। सुसमाचार बिना मानिसले परमेश्वरको वचन सुन्न सक्दैन। तपाईमा भएको असल कुराहरू, परमेश्वरले गर्नुभएको असल कार्यहरू तपाईले अरूलाई बताइदिनुहोस्। यहाँ त्यही भनेको छ 4 पदमा, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकालाई सान्त्वना दिन सकौँ, हौसला दिन सकौँ। नडराउनुहोस्। मैले अघि जुन गवाई भने नि, हाम्रो बरगदाको एकजना अगुवाले आफूले पाएको, उहाँ पनि धेरै दुखी मान्छे, डाक्टर एक ठाउँमा गएपछि कालो जन्डिस भनिदिने, अर्को ठाउँमा गएपछि अर्को रोग भनिदिने, अर्को ठाउँ गएपछि कलेजो बिग्रिएछ भनिदिने, अर्को ठाउँ गएपछि मुटुमा समस्या छ भनिदिने, प्रेसर हाई पनि उसैको हुने, प्रेसर कहिलेकाहीँ लो पनि धेरै उसैको हुने, हैन, खाना नखाने, अनि कोहीसँग बोल्न पनि नबोल्ने, एकदमै बिस्तारामा पल्टेको पल्टे धेरै, एकदमै अफसोस, कहिल्यै पनि जीवनमा राम्रो नभन्ने नहुने, घरमा श्रीमती थाकिसक्यो, छोराछोरी थाकिसक्यो, हैरान भइसक्यो बिचरा। उनलाई पनि उनको दिदीले सुसमाचार सुनाएर मलाई नै बोलाए, म आफै गएर ग्रहण गराएको, आफैले गएर प्रार्थना गरेको, उहाँ ठिक हुनुभयो। उहाँले आफूलाई ठिक भएको कुराहरू उहाँले त्यो कौशिला बहिनीलाई सेयर गर्नुभयो। कौशिला बहिनीले त के बुझेर बुझेन, उसको श्रीमानलाई बताउनु भयो। हेर्नुहोस् त, आफूले पाएको परमेश्वरबाट पाएको सान्त्वना, परमेश्वरबाट पाएको आशिष अरूलाई बताइदिनु भयो। उहाँको कारणले अर्कोले विश्वास गर्यो। आमेन, आमेन। परमेश्वर त्यो भाइसँग हुनुहुन्थ्यो। हामीले आफ्नो कुरा जुन परमेश्वरबाट पाएका छौँ त्यो कुरा अरूलाई भन्न सक्नुपर्छ। प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने प्रेरितको पुस्तक 18 अध्यायको 10 पदमा यहाँ के लेखेको छ? नडराऊ तर बोल्दै जाऊ, चुप नलाग, किनकि म तिम्रो साथमा छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरो धेरै मानिसहरू छन्। परमेश्वरको वचन, यार सुन्नु, यार सुन्नु, यार सुन्नु। परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छ प्रियहरू। हामीलाई कुनै कुनै कुराको डर छैन, मृत्युदेखि हामीलाई डर छैन, अभावदेखि हामीलाई डर छैन, किनकि परमेश्वर हामीलाई जीवन दिनेवाला प्रभु हुनुहुन्छ। हालेलुया। जीवन र मुक्ति चाहिँ परमप्रभु परमेश्वरबाट आउँछ प्रियहरू। उहाँले नै दिनुहुन्छ भने मानिससँग के को डर? बाइबलले भन्छ शरीर मार्नेसँग नडराऊ, तर आत्मा मार्नेसँग डराऊ। आत्मा मार्ने त्यो शैतान, त्यो दियाबलस जसले हाम्रो आत्मालाई नाश गर्न सक्छ, त्योसँग हामी डराउनु पर्छ र त्यसको विरोध गर्नुपर्छ। परमेश्वरको अधीनमा रहेर विरोध गर्नुपर्छ। याकुबको पत्रमा त्यही भनेको छ, त्यही भनेको छ। परमप्रभुको वचनमा रहेर हामी उसको विरोध गर्न सक्छौँ। त्यसकारण प्रियहरू, मैले तपाईँलाई आज भनेको कुरा चाहिँ, जुन सेयर गरेको कुरा चाहिँ त्यही नै हो। जीवनको सन्देश मानिसलाई दिनुहोस्। जीवनको सन्देश तपाईँले मानिसलाई दिन सक्नुभयो भने त्यसैबाट परमेश्वरको महिमा तपाईँको जीवनबाट हुन सक्छ प्रियहरू। यहाँनिर यूहन्नाको पुस्तक पहिलो यूहन्नामा लेखेको छ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ र तिमीहरूलाई यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। पितासँग भएको जीवनको सन्देश चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। हामीले येशू ख्रीष्टको बारेमा मानिसलाई बताउनु पर्छ प्रियहरू। येशू ख्रीष्टले हामीलाई कहिल्यै त्याग्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। बडो आनन्दको कुरा यही नै छ, कहिल्यै पनि छोड्नुहुन्न उहाँले। अनि उहाँ सदैव आज भोलि र सदैव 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 उहाँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। यूहन्नाको पुस्तक 15 अध्यायको 27 पदमा यहाँ यसो लेखेको छ, तिमीहरू सुरुदेखि नै मेरा साथ रहेका हुनाले तिमीहरू पनि मेरो साक्षी हौ। विश्वास गरेको दिनदेखि आजसम्म हामी उहाँको साथमा छौँ, होइन र? उहाँको साथमा छौँ। परमेश्वर पनि हाम्रो साथमा हुनुहुन्छ प्रियहरू। नडराउनुहोस्, हरेस नखानुहोस्, निरुत्साहित नहुनुहोस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ। अब तपाईँ साक्षी बन्नुहोस्। साक्षीको मतलब आफ्नो जीवनको गवाही मानिसलाई बताइदिनुहोस्। तपाईँले जे कुरा परमेश्वरबाट पाउनुभएको, जे कुरा परमेश्वरबाट तपाईँले पाउनुभएको छ, त्यो कुरा अरूलाई तपाईँले बताइदिनुहोस्। तपाईँको जीवनको गवाहीले मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ प्रियहरू। त्यसकारण के तपाईँसँग परमेश्वर हुनुहुन्छ? यदि परमेश्वर हुनुहुन्छ भने तपाईँले परमेश्वरबाट पाएको कुराहरू अरूलाई बताउन सक्नुपर्छ। मैले तपाईँहरूको बिचमा आज तिनवटा कुरा भने। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, बास गर्नुभएको छ। परमेश्वर आफ्नो पुत्र येशू ख्रीष्टद्वारा निरन्तर हामीसँग हुनुहुन्छ। र तेस्रो कुरा, परमेश्वर जो इम्मानुएल हुनुहुन्छ, उहाँको साक्षी यस धरतीमा हामी बन्नुपर्छ। उहाँको साक्षी हामी बन्नुपर्छ, उहाँको गवाही बन्नुपर्छ, उहाँको कुरा हामीले मानिसलाई बताउनुपर्छ। अनि तब मात्रै हामी उहाँका छोराछोरी हौँ भनेर प्रमाण गर्न सक्छौँ। उहाँको छोराछोरी हो, उहाँ हामीसँग हुनुहुन्छ भन्ने प्रमाण चाहिँ हामीले यसरी देखाउन सक्छौँ कि हामी उहाँको गवाही बन्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया।